Hello and welcome back सबैजनालाई। हामी आज फेरि आइसकेका छौँ भेरी इम्पोर्टेन्ट एमसिक्युजहरू लिएर। सो आज चाहिँ हामी हेल्थ र कम्युनिटी हेल्थ सँग रिलेटेड एमसिक्युजहरू लिएर आएका छौँ। सो यो एमसिक्युजहरू चाहिँ इक्वली इफेक्टिभ छ हेल्थ एसिस्टेन्टहरू, स्टाफ नर्सहरू, एएचडब्लु, एएनएम्सहरूको लागि, पब्लिक हेल्थ लाइसेन्सको लागि प्रिपेयर गरेर राख्नुभएको सबै स्टुडेन्टहरूको लागि चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ। सो स्टार्ट गरौँ फर्स्ट क्वेसनबाट। Which of the following is not an objective of health education भनेको छ। सो यहाँ ध्यान दिनु होला, नट भनेको छ यहाँनिर। सो कुन चाहिँ अब्जेक्टिभ होइन त हेल्थ एजुकेसनको? Informing people, motivating people, guiding to action, option D following up. So यसको सही आन्सर हुन्छ अप्सन डी फलोइङ अप। पिपललाई इन्फर्म गर्नु हो, मोटिभेट गर्नु हो, गाइडिङ एक्सनमा गाइड गर्नु हो, but following up is not an objective of health education है त। So moving on to the next question. So next question रहेछ malaria control project initiated in. So यहाँ प्रोजेक्ट भनेको छ है त। First 5 year plan, second 5 year plan, third 5 year plan, or none of the above. So यहाँ झुक्काउने क्वेसन हो। सो मलेरिया कन्ट्रोल प्रोजेक्ट चाहिँ option D none of the above. यो मध्ये कुनै पनि 5 इयर प्लानमा चाहिँ मलेरिया कन्ट्रोल प्रोजेक्ट चाहिँ इनिसिएट भएको होइन है त। So option D is the correct one. So तपाईँ बताउनुहोस् मलेरिया कन्ट्रोल प्रोजेक्ट कहिले इनिसिएट भएको हो? Let me know in the comment box. So next question, which is not an communicable disease? कुन चाहिँ कम्युनिकेबल डिजिज होइन त? Scabies, chicken pox, typhoid fever or sycosis. So एकदमै इजी क्वेसन है। कम्युनिकेबल डिजिज कुन होइन त? अप्सन डी साइकोसिस चाहिँ कम्युनिकेबल डिजिज होइन। स्क्याबिज सर्छ, चिकन पक्स सर्छ, टाइफोइड फिभर पनि सर्छ, but sycosis is not a communicable disease. So next question, femoral hernia most common in child, male, female, both B and C. So femoral hernia चाहिँ most common in option C female. फिमेल्समा चाहिँ फिमोरल हर्निया चाहिँ भेरी कमन है त। सो तपाईँ बताउनुहोस् मेल र फिमेल दुइटैमा कमन हुने मोस्ट कमन हर्निया चाहिँ कुन हो त? Yes, it's inguinal hernia है त। So the age of child to receive DPT vaccine. So DPT vaccine चाहिँ कहिले दिइन्छ त? 6 weeks, 10 week, 14 विक्समा, 6 week, 12 week, 18 विक्समा, 6 week, 7 week र 8 विक्समा, or 1 week, second week, third विकमा। एकदमै इजी क्वेसन। 6 विक, 10 विक्स र 14 विक्समा चाहिँ डिपिटी भ्याक्सिन दिइन्छ। सो यसको सही आन्सर हुन्छ option A. So next question, which of the following is not a mode of transmission of cholera? कोलेराको चाहिँ not a mode of transmission भनेको छ है त। सो अप्सनहरू रहेको छ through water contamination, through food and drinks, through contaminated towels and utensils, or direct contact. So यहाँ ध्यान दिनु होला, नट भनेको छ, not a mode of transmission भनेको छ। सो यसको सही आन्सर हुन्छ कन्टामिनेटेड टावल्स एन्ड युटेन्सिल्सबाट चाहिँ कोलेरा सर्दैन। So option C is the correct one. So moving on to the next question, septic tank is recommended for all except भनेको छ। एक्सेप्ट कसको लागि चाहिँ सेप्टिक ट्याङ्क चाहिँ रिकमेन्ड गरिँदैन त? Household, institution, small community or large community. So septic tank चाहिँ कस्तो खालको लागि चाहिँ रिकमेन्ड गरिँदैन त? हाउस होल्डमा रिकमेन्ड गरिन्छ, इन्स्टिट्युट्सहरूमा रिकमेन्ड गरिन्छ, लार्ज स्मल कम्युनिटीमा रिकमेन्ड गरिन्छ, बट लार्ज कम्युनिटिजहरूमा चाहिँ सेप्टिक ट्याङ्क चाहिँ इफिसियन्ट हुन अलिक गाह्रो हुन्छ। त्यही भएर option D is the correct one. So question number 8, tympanic membrane consist of all except भनेको छ। यहाँ पनि एक्सेप्ट भनेको छ, fibrous layer, cutaneous layer, incus layer, mucus layer. So tympanic मेम्ब्रेनमा fibrous layer पनि हुन्छ, क्युटेनियस लेयर पनि हुन्छ, म्युकस लेयर पनि हुन्छ, बट इन्कस लेयर चाहिँ हुँदैन। So option C is the correct one. So क्वेसनमा accept भनेको छ है त यहाँ। So option C is the correct one, incus layer चाहिँ हुँदैन। So next question, in schizophrenia there is a disturbance in mood, thoughts, behavior or all of the above. So schizophrenia एउटा चाहिँ ब्रड टर्म हो, साइकोसिस डिजिजभित्र पर्छ यो चाहिँ। सो यसमा चाहिँ हाम्रो मुड पनि डिस्टर्ब हुन्छ, थट्स पनि डिस्टर्ब हुन्छ अनि बिहेभियर पनि डिस्टर्ब हुन्छ। सो यसको बारेमा डिटेलमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। So moving on to the next question, the major anion of extracellular fluid is, major anion भनेको छ फर एक्स्ट्रा सेलुलर फ्लुइड भनेको छ है त, sodium, potassium, chloride or phosphate. So major anion of extracellular fluid is option C, chloride. So option C is the correct one. So next question रहेको छ, under which of the following headings Glasgow Coma Scales withdrawal to pain is recorded? Eye opening, motor response, best verbal response, or both B and C. So कुन चाहिँ टपिकको भित्र चाहिँ पेन चाहिँ विथड्रल टु पेन चाहिँ रेकर्ड गरिन्छ त? सो सही आन्सर हुन्छ option B, motor response. Option B is the correct one. Motor रिस्पोन्सको भित्र चाहिँ विथड्रल टु पेन चाहिँ रेकर्ड गरिन्छ। So moving to the next question, Infectious Disease Act in Nepal was endorsed in 2000 BS, 2001 BS, 2020 BS, 2020 BS. यहाँ 2020 AD हो है त यहाँ चाहिँ। सो इन्फेक्सियस डिजिज एक्ट चाहिँ कहिले आएको थियो त नेपालमा? सो यहाँ जब सिमिलर दुईवटा अप्सन सिमिलर हुन्छ हामीले गेस गरे पनि हुन्छ है। सो यसको सही आन्सर हुन्छ अप्सन डी 2020 BS, Vikram Samvat 2020मा चाहिँ इन्फेक्सियस डिजिज एक्ट चाहिँ नेपालमा आएको थियो है त। So moving to the next question, in Wuhan COVID-19 was initially diagnosed as. So वुहानमा जब फर्स्टचोटि कोभिड-19 देखाएको थियो तब त्यसलाई चाहिँ डायग्नोसिस के भनेर गराएको थियो त? Asthma of unknown disease, confirmed as asthma case, pneumonia of unknown diagnosis या confirmed as pneumonia case. So यसको सही आन्सर हुन्छ option C, pneumonia of unknown diagnosis. So वुहानमा चाहिँ फर्स्टचोटि कोभिड-19को केसहरू देखिने बित्तिकै त्यहाँ चाहिँ यसलाई चाहिँ निमोनिया भनेर, निमोनिया विथ अननोन कजेज भनेर चाहिँ डायग्नोसिस गरेको थियो। So option C is the correct one. So next question, all are optic nerve examination except, सबै अप्टिक नर्भ एक्जामिनेसन हो एक्सेप्ट कुन चाहिँ होइन त? Option A visual acuity, option B visual field, option C pupillary reflex, option D pupil size, symmetry, reaction. So यसको सही आन्सर हुन्छ option D pupil size, symmetry or reaction चाहिँ अप्टिक नर्भ एक्जामिनेसन होइन है। अप्टिक नर्भ एक्जामिनेसनमा चाहिँ भिजुअल एक्युटीहरू, भिजुअल फिल्डहरू, प्युपिलरी रिफ्लेक्सेसहरू इन्क्लुड हुन्छ, बट प्युपल साइज, सिमेट्री, रियाक्सन्सहरू इन्क्लुड हुँदैन। So option D is the correct one.
So next question, anemia is seen in. Anemia चाहिँ कहाँ देखिन्छ त, कहाँ हेर्न मिल्छ त हामीले चाहिँ? सो यहाँ अप्सन रहेको छ palpebral conjunctiva, bulbar conjunctiva, cornea or all of the above. So हामी जन्डिस र अनिमिया कहाँ हेर्ने भनेर कन्फ्युज हुन सक्छौँ। सो अनिमिया चाहिँ हामीले पाल्पेब्रल कन्जक्टिभामा हेर्छौँ। So option A is the correct one. So next question, when was Immunization Act formulated? Immunization Act चाहिँ कहिले फर्म भएको थियो? 2072, 2034, 2020 या 2071? सो इम्युनाइजेसन एक्ट चाहिँ अप्सन ए 2072 बिएसमा चाहिँ फर्मुलेटेड भएको थियो है त। सो नेक्स्ट क्वेसन रहेको छ, so which of the following is not a preventive measure of trachoma? Trachoma चाहिँ कुन चाहिँ प्रिभेन्टिभ मेजर होइन त? Health education of personal hygiene, case detection and treatment, isolation of infected person or improved basic sanitation. So धेरैचोटि रिपिटेडली सोधिरहेको क्वेसन यो चाहिँ, धेरै जस्तो क्वेसनमा इक्जामहरूमा पनि आइसकेको छ। So isolating a infected person चाहिँ यो चाहिँ प्रिभेन्टिभ मेजर होइन ट्र्याकमा। हेल्थ एजुकेसन, पर्सनल हाइजिन दिएर गर्न सकिन्छ, केस डिटेक्सन ट्रिटमेन्ट गरेर गर्न सकिन्छ, इम्प्रुभ बेसिक सेनिटेसनहरू इम्प्रुभ गरेर चाहिँ गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ। बट इन्फेक्टेड पर्सन जो अलरेडी इन्फेक्टेड भइसकेको छ त्यसलाई प्रिभेन्ट गरेर चाहिँ, आइसोलेट गरेर चाहिँ प्रिभेन्ट गर्न गाह्रो हुन्छ। So option C is the correct one. So next question रहेको छ, the most common presentation in rheumatic fever is भनेको छ। Polyarthritis, carditis, chorea or subcutaneous nodules. So जसले हाम्रो पुरानो भिडियो हेरिसक्नु भएको छ त्यसमा पनि यो क्वेसन इन्क्लुड छ, धेरैचोटि रिपिट भएको छ। सो एकदम इम्पोर्टेन्ट क्वेसन यो। सो यसको सही आन्सर हुन्छ अप्सन ए पोलिआर्थराइटिस। पोलिआर्थराइटिस चाहिँ most common presentation in rheumatic fever हो। So next question, symptomology, a set of symptoms of medical conditions of diarrhea, dysentery includes all except भनेको छ यहाँनिर। So set of symptoms, medical conditions of diarrhea, dysentery includes all except amoebic dysentery, bacillary dysentery, cholera or hemorrhoids. So यसमा चाहिँ कुन हुँदैन त? अप्सन डी हेमोरोइड्स इन्क्लुड हुँदैन। So option D is the correct one. So next question, menstruation is the sign of. Menstruation चाहिँ के को साइन हो त? Pregnancy, fertility, sterility or all of the above. So easy question, एकदमै easy question. Menstruation is a sign of option B fertility. फर्टिलिटीको चाहिँ साइन हो मेन्स्ट्रुएसन भनेको चाहिँ। Next question, all of the following are done as emergency management for fracture and injury except open IV line, use antibiotic, stop bleedings, assess airway and breathing. So धेरैचोटि इक्जाममा आइसकेको छ यो क्वेसन चाहिँ, एकदमै इम्पोर्टेन्ट क्वेसन। यसमा चाहिँ हामीहरू चाहिँ युज एन्टिबायोटिक चाहिँ गर्दैनौँ म्यानेजमेन्टमा चाहिँ है त। हामीले ओपन आइभी लाइन गर्छौँ, स्टप ब्लिडिङ, ब्लिडिङलाई स्टप गर्छौँ, एसेस एयरवे एन्ड ब्रिदिङहरू एसेस गर्छौँ, बट एन्टिबायोटिक चाहिँ हामीले इन्फेक्सन भएपछि मात्र युज गर्छौँ है त। So option B is the correct one. So next question, Nano Jhola program launched in which fiscal year? कुन चाहिँ फिस्कल इयरमा चाहिँ न्यानो झोला प्रोग्राम चाहिँ लन्च भयो त? So 2069-70, 70-71, 71-72 or 72-73. So सही आन्सर हुन्छ, गेस गर्नु त। सो सही आन्सर हुन्छ अप्सन बी 2070-71। 70-71मा चाहिँ न्यानो झोला प्रोग्राम लन्च भयो to prevent the baby from hypothermia. So next question रहेको छ, fully immunized confirmation guideline published in. So fully immunization confirmation guideline चाहिँ कहिले पब्लिस्ड भयो त? 2069, 2070, 2071 or 2073? So fully immunized confirmation guideline चाहिँ कहिले पब्लिस गरियो त? 2071मा चाहिँ पब्लिस गरियो। So option C is the correct one. यो क्वेसनलाई ध्यान दिनु होला, यो क्वेसन धेरै इक्जाममा आउन सक्छ अहिले। So next question, what is the full form of EHCS? एकदमै इजी क्वेसन। EHCS को फुल फर्म चाहिँ के हो त? Effective health care system, essential health care service, emergency health care service or educating health care service. So I know essential health care service or emergency health care सर्भिसमा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, बी अर सीमा कन्फ्युज भइराख्नु भएको छ, बट यसको सही आन्सर हुन्छ option B, essential health care service. यो क्वेसन पनि इक्जाममा धेरैचोटि आइसकेको छ। सो नेक्स्ट क्वेसन जाउँ। Non communicable disease in Nepal is. Non communicable disease चाहिँ नेपालमा के भइरहेछ त? Increasing, decreasing, constant or none. So non communicable disease चाहिँ नेपालमा चाहिँ डे बाई डे इन्क्रिजिङ भइरहेछ। सो नेक्स्ट क्वेसन रहेको छ, how many policies are in National Health Policy 2076? हामीसँग नेसनल हेल्थ पोलिसी तिनवटा छ। 48, 2048मा भएको बिएसमा भएको, 2071 बिएस, 2076मा बिएस भएको चाहिँ यो थर्ड नेसनल हेल्थ पोलिसी हो। यसमा चाहिँ कतिवटा पोलिसिजहरू छन् त? 14, 17, 25 or 15 policy. यसको सही आन्सर हुन्छ option C, 25 policies. National health policy 2076मा चाहिँ 25वटा पोलिसिज छन्। सो नेक्स्ट क्वेसन रहेको छ, WHO establish the End TB strategy in. End TB strategy चाहिँ डब्लुएचओले कहिले इस्टाब्लिस गरियो त? 2010, 2012, 2014 or 2018? So End TB strategy चाहिँ डब्लुएचओले 2014मा इस्टाब्लिस गरियो। So option C is the correct one. So यो क्वेसन इक्जाममा आउन सक्छ है त, ध्यान दिनु होला। सो नेक्स्ट क्वेसन रहेको छ, malaria control project was first initiated in 1954. 1954मा चाहिँ मलेरिया कन्ट्रोल प्रोजेक्ट आयो अनि 1958मा चाहिँ मलेरिया इराडिकेसन प्रोग्राम आयो with support of. So malaria control project चाहिँ 1954 एडीमा आयो, कसको सपोर्टबाट आयो त? युनिसेफ, WHO, USAID yeah global fund? यसको सही आन्सर हुन्छ USAID. Option C is the correct one. So तपाईँ भन्नुहोस्, मलेरिया कन्ट्रोल प्रोजेक्टबाट मलेरिया इराडिकेसन प्रोग्राम चाहिँ 1958मा भयो। सो मलेरिया इराडिकेसन प्रोग्रामबाट चाहिँ मलेरिया एलिमिनेसन प्रोग्राम चाहिँ कहिले कन्भर्ट भयो त? Convert control. So यसको आन्सर चाहिँ तपाईँ कमेन्ट बक्समा गर्नुहोस् है त। सो नेक्स्ट क्वेसन रहेको छ, टाइप्स अफ इभ्यालुएसन are. कति टाइप्सको इभ्यालुएसन हुन्छ? 2, 3, 4, 5। सो हामी सबैलाई थाहा भएको कुरा, इभ्यालुएसन 3 टाइप्सको हुन्छ। एउटा स्टार्टिङ प्रोग्राम स्टार्ट हुनुभन्दा अगाडि, एउटा प्रोग्रामको बिचमा, एउटा प्रोग्रामको एन्डमा चाहिँ इभ्यालुएट गर्छौँ, त्यसलाई चाहिँ समेटिभ इभ्यालुएसन भन्छन्। 3 टाइप्सको इभ्यालुएसन हुन्छ। So option C is the B is the correct one, 3 types of evaluation. So next question रहेको छ, planning is basically an intellectual process which involves decision making, policies, strategies, rules. So Planning is basically an intellectual process which involves, के इन्भल्भ गर्छ त? डिसिजन मेकिङ, पोलिसिज, स्ट्राटेजी या रुल्स? यसको आन्सर चाहिँ तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सो म बताइदिन्छु यसको आन्सर। सो यसको आन्सर हुन्छ अप्सन ए, डिसिजन मेकिङमा चाहिँ प्लानिङको एकदमै ठुलो रोल हुन्छ है त। So that's all for today guys. Hopefully तपाईँले केही नयाँ क्वेसन्सहरू सिक्नुभयो होला, नयाँ टपिकहरू टर्म्सहरू सिक्नुभयो होला, या तपाईँले जानिसकेको कुराहरू चाहिँ रिभाइज भयो होला होइन। सो यो चाहिँ हाम्रो क्विक रिभिजन छ। Thank you so much for listening so carefully. अनि तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई, अनि कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। सो नेक्स्ट भिडियोमा चाहिँ हामी अझ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ है त। So that's all for today guys. Have a nice one. Bye bye, take care.